Hello everyone, good evening. Myself Ashika Mainali. अनि आज मैले सुनेअनुसार थिम चाहिँ लक्ष्मीप्रसाद देवकोटासँग रिलेटेड भएर पोएम लेख्नुपर्ने भनेर भन्नुभएको थियो। तर मलाई त्यसको बारेमा अब मैले लक्ष्मीप्रसाद देवकोटाको एक दुईवटा मात्रै क्रिएसनहरू पढेको छु, त्यसमा पनि पोएम लेख्न त त्यो एकदमै टफ भयो। तर उहाँको यो मौकाले चाहिँ मलाई उहाँको क्रिएसनको बारेमा पढ्न खोज्न चाहिँ राम्रो मौका दियो, त्यसको लागि म एकदमै ग्रेटफुल छु। र मैले लक्ष्मीप्रसाद देवकोटाको बसन्त कविताबाट दुईटा लाइन सुरुमा भन्न गइरहेको छु। क्या ऋतु आयो भू इन्द्रेणी सस पागल। What a season has arrived. The earth is like a rainbow and the moon is mad. Mauri Gungun Khaga Chanchal. Bees are buzzing, birds are restless. कति राम्रो रहेछ कि पढ्दै जाँदाखेरि त्यो मिनिङ नबुझे पनि मैले सर्च हानेर हेरेँ, एकदमै राम्रो लाग्यो र मैले बसन्तसँग रिलेट भएर पोएम लेखेकी छु, त्यो हजुरहरू सामु रिसाइट गर्न गइरहेछु। र मेरो टपिक चाहिँ बसन्त त हो, तर तिमी मेरो बसन्त, मेरो टपिक त्यस्तो रहेको छ। र मलाई यो रिसाइट गर्न चाहिँ एकदमै धेरै आँट चाहियो, किनभने म यो लभ सब यस्तो उस्तो रिलेटेड पोएट्री चाहिँ रिसाइट गर्न सक्ने मान्छे होइन है। तिमी मेरो बसन्त हौ। मलाई खासै मायाबारे केही थाहा छैन, थाहा छैन भन्दा पनि सायद म शब्दमा ढाल्न सक्दिनँ, तर जब तिम्रो नाम सुन्छु, तिम्रो बारे बोल्छु, मेरो मनमा बसन्त छाउँछ। मेरो मनमा छाउने बसन्त, फुल्ने फुल, सायद त्यही नै होला माया। तिमी मेरो बसन्त हौ। कसरी? मलाई गन्तव्य के हो? सरी, तिमी मेरो बसन्त हौ। कसरी? किनकि तिमी आउनाले मेरा मुस्कानका चौडाइ फेरिए, मेरा कथा, मेरा कहानी फेरिए, मेरा सपना फेरिए, मेरा हकिकत फेरिए, मेरो तकदिर फेरियो र सायद मेरो गन्तव्य पनि। मैले दुनियाँलाई हेर्ने मेरा नजर फेरिए, मेरा सोच्ने सोच फेरिए। उदास धुनहरू अब सुन्दिनँ खासै म, उदास धुनहरू अब सुन्दिनँ खासै म, मैले सुन्ने मेरा धुनहरू फेरिए। तिमी आउनाले मैले आफैलाई आफ्ना लागि लेखेका मेरा कानुन फेरिए। रुखमा पात फेरिए झैँ, रुखमा पात फेरिए सँगसँगै घर घर पात्रो फेर्दै बसन्तको स्वागत गर्छ दुनियाँ। रुखमा पात फेरिए झैँ घर घर पात्रो फेरेर बसन्तको स्वागत गर्छ दुनियाँ। यहाँ नयाँ साल सँगसँगै आउँछ बसन्त भन्छन्, तर दुनियाँलाई के थाहा मेरो लागि बसन्त लागेको कति भयो भनेर। तर दुनियाँलाई के थाहा मेरो लागि बसन्त लागेको कति भयो भनेर। के थाहा अरूलाई म सदाबहार हरियो पालुवाले भरिएकी हुन्छु। सधैँ इन्द्रेणी सजिन्छन् मेरा आँगनमा। सदाबहार म हरियो पालुवाले भरिएकी हुन्छु। सधैँ इन्द्रेणी सजिन्छन् मेरा आँगनमा, मेरा आकाशमा, र त्यो आकाश मुनिको सानो आँगनमा म त्यो इन्द्रेणी मुनि खुसीले नाच्दै हुन्छु। कहिले म पुतलीको पछि पछि दगुर्छु र कहिले आफै पुतली भई उडिरहन्छु। धेरै भयो मलाई बसन्तले छोएको। अब ओइलाउँदैनन् मेरा भावनाका फुलहरू, अब तुइँदैनन् मेरा कलिला सपना। अनि तिमी भन न, तिमीलाई बसन्त नभने कसलाई भनौँ म? अनि तिमी भन न, तिमीलाई बसन्त नभने कसलाई भनौँ म? अनि साँच्चै मलाई गन्तव्य के हो, कहाँ हो थाहा छैन, तर यात्राभरि जहाँसम्म मलाई पुग्नु छ त्यहाँसम्म सँगै रहिदिनु। कहिले घाम बनेर, कहिले बतास बनेर, तर नजानु तिमी मलाई त्यो उडाट लाग्दो चिसोसँग छोडेर। तिमीलाई बसन भन्दा तिमी सधैँ फुल्न नसकौला, जिन्दगीमा अघि बढ्दै जाँदा तिमीले मलाई भुल्न सकौला। मेरो बसन्त बनेका तिमीलाई म सधैँ सजाउनेछु, आफ्नो शिरमा फुल बनाई। तिमी सुके पनि तिम्रो कदर गर्नेछु, कहिले मेरा भित्ताहरूमा, कहिले मेरा कपीका पत्ताहरूमा, र कुनै साँझमा र सधैँ मेरो मनको माझमा तिमी बसेको हुनेछौ बसन्त बनेर। सुके पनि, झरे पनि, फुले पनि, ओइलाए पनि तिमी मेरो बसन्त, तिमी मेरो बसन्त। Thank you.